हाम्रो तराईतिर चाहिँ प्रायः जस्तो लौकामा, गिरौलामा चाहिँ चनाहरू राखेर पकाउँछौँ कि छिटो पनि हुन्छ अनि मिठो पनि हुन्छ है। सो आज चाहिँ मैले यसमा मसला एड गरेको छु। मैले चाहिँ धेरै दिनपछि बनाएको छु होइन, प्रायः चाहिँ म बनाउँदिनँ किनभने हामी बुढालाई मन पर्दैन घिरौलाको तरकारी, सो मलाई मनपर्छ। अनि आज चाहिँ म बनाउँदैछु होइन, अनि कसरी बनाउँछु भनेर म हजुरलाई सेयर गर्छु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस्। हेलो एन्ड नमस्ते, welcome छ मेरो मिनी भ्लगमा हजुर सबैलाई। सो अब भने म सुरु गर्छु पकाउने। सो मैले चाहिँ मलाई कति मसला चाहिन्छ मैले त्यति लिएँ, फ्राई गरेँ। अनि घिरौला पनि मैले मजाले पखालेँ, पुखुल गरेँ। अनि लसुन राखेँ, प्याज राखेँ। अदुवा चाहिँ म प्रायः राख्दिनँ किनभने हामी अदुवा त्यति खाँदैनौँ। सो त्यही भएर चाहिँ चनाको आफूलाई कति चाहिन्छ त्यति राखेँ। अनि पाँच फोरन पड्काएँ कुकरमा, अनि प्याज राखेँ, लसुन राखेँ। अनि यसो घिरौला राख्नु परेको त घिरौला काटेकै रहेनछु कि मैले। सो घिरौला पनि काटेर राखेँ। अनि चना चाहिँ अलिकति पखाल्नु पर्ने थियो, सो चना पनि पखालेर राखेँ, मसला पनि राखेँ। अनि मरमसला आफूलाई के के चाहिन्छ राख्नुहोस्, अलिक पिरो पिरो बनाउनुहोस्, एकदमै मिठो हुन्छ कि। सो थोरै पानी राखेर सिटी लगाउनुहोस् किनभने मसला पनि पाक्नु पऱ्यो, चना पनि पाक्नु पऱ्यो होइन। सो यहाँ भने चाहिँ मेरो रेडी भइसकेको छ तरकारी। So thank you for watching this video. यसै गरी माया साथ।